सहकारी ठगी, सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो? खाएको त हो नि त, हजम गरेको।
त्यो त सेलेरी लिएको हो।
अनि सेलरी राष्ट्र ब्याङ्कको होइन सेलरी ल्याएको हिसाबले क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्यलाई हामीले कारवाहीको सिफारिस गरेका छौँ।
कामदारले त सेलेरी लिन्छ नि मान्यज्यू।
स्यालेरी सिट सबैको राखिदिएको छ, 243 सायद यस्तै सङ्ख्याका सबै गोर्खा मिडिया नेटवर्कका, ग्यालेक्सी टेलिभिजनका सञ्चारकर्मी कर्मचारी सबैको राखेको छ। तिनलाई कारवाहीको सिफारिस गरेका छैन। जो मालिक हो, मालिक कारवाहीको दायरामा छन्, मालिक कारवाहीको सिफारिसमा परेका छन् र मालिकले मैले जान्दिनँ, मैले बुझिनँ, मलाई थाहा थिएन भनेर उन्मुक्ति कसैले पाउनु। प्रबन्ध निर्देशक 15% सेयरको मालिक नभएको भए रवि लामिछानेले पनि विपिन कुमार आचार्यले जस्तो उन्मुक्ति पाउनुहुन्थ्यो। यहाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउने, सहकारीको रकम एक पैसा पनि गैर कानुनी रूपमा लिन नपाइने ठाउँमा ल्याउने, रजगज गर्ने, मासिक 5 लाख तलब लिने, 75 लाख सेयर हाल्ने, फर्चुन गाडी चढ्ने, फेरि 1 करोड चाहिँ 80 लाख सेयर हाल्ने, यो सबै कुरा कसले गरेको? त्यसका निम्ति जिम्मेवार भएको हुनाले, मालिक भएको कारणले। प्रधानमन्त्रीको भएन, चीन भ्रमण भयो, त्यसो भएर सरकार ढल्ने भयो भनेर गोरख धन्दा गर्नेहरूको एउटा पङ्क्ति काठमाडौँमा जीविका गरिरहेको थियो। तिनीहरूले कान खोलेर सुने हुन्छ, थाहा पाए हुन्छ, प्रधानमन्त्रीको भारत भ्रमणको पनि सेड्युल र कार्यसूचीसहित त्यो कार्य चाहिँ तयारी अगाडि बढिसकेको छ। पुसको अन्तिम हप्ता उहाँ भारत भ्रमणमा पनि जाने कुरा अगाडि बढेको छ। अब केही मान्छेहरू रहेका फेक पात्रहरू सिर्जना गरेर नेपालमा दुष्प्रचार गर्छन्, सरकार 6-6 महिनामा ढलोस् भन्ने चाहन्छन् तिनले। म तिनलाई चाहिँ एकदम यति धेरै मिडियाका सामु भन्छु, तिनले चाहिँ कुनै धुपबत्ती नगरे हुन्छ
चाइना कार्ड हिजो पनि भन्दैछ।
होइन। चाइना कार्ड प्रचण्डजीको हो, प्रचण्डजीले त्यही कार्ड प्रयोग गर्नुभएको हो। अब चाइना कार्ड चाहिँ होइन, नेपाल कार्ड। केपी शर्मा ओलीले नेपाल कार्ड चीन जाँदा पनि, भारत जाँदा पनि, युएन जाँदा पनि, अमेरिका जाँदा पनि, युरोप जाँदा पनि, जुनसुकै देश जाँदा उहाँले नेपाल कार्ड प्रयोग गर्नुहुन्छ। नेपालको हित नहुने कुनै काम गर्नुहुन्न। नेपालको हितमा हुने जुनसुकै कामका निम्ति उहाँ जुनसुकै आँट, हिम्मत र त्यो चाहिँ अठोटका साथ जुनसुकै पक्षसँग आँखामा आँखा जुधाएर छलफल गर्न र सहमतिमा पुग्न उहाँले त्यो चाहिँ राष्ट्रको हितलाई शिरमा राखेर त्यो काम गर्नुहुन्छ।
मान्यज्यू, एउटा प्रश्न, तपाईँहरूको मन्त्री कोशी प्रदेशको पूर्व मन्त्रीलाई मानव तस्करीको आरोप लाग्यो, उहाँ चाहिँ सरकारी वकिलको कार्यालयबाट उन्मुक्ति पाउनुभयो। तपाईँहरूले चाहिँ गैरकानुनी रूपमा मिनबहादुर गुरुङबाट जग्गा दान दिएको भन्ने विषय अदालतमा गयो, त्यो रिट निवेदनै खारेज भयो।
अनि अदालतले
अनि सुन्नु मान्यज्यू, जनतामा के छ भनेदेखि अहिले अदालत सबै राजनीतिक दलबाट नियुक्त हुन्छ न्यायाधीशहरू, तपाईँकै आसेपासे पहिले घुम्ने नेताहरू पनि न्यायाधीश हुनुहुन्छ। हामीले चाहिँ कसरी जनताले कसरी विश्वास गर्ने, जनताले कसरी विश्वास गर्ने, न्यायालयले स्वतन्त्र रूपमा कुनै कुराको निरूपण गर्छ भनेर हामीले कसरी विश्वास गर्ने?
म तपाईँलाई सोधिहालेँ, तपाईँको विषय बुझेँ, सुन्नु न, तपाईँको मैले विषय सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु। अहिले एक थरी साथीहरूको यो चिच्चाहट म सुन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ल्याउँदा आफ्नो पार्टीभन्दा बाहिरका कोही एकजनालाई ल्याएको छ फुर्ती गर्ने? न्यायाधीश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरू सुनवाईमा थिएनन्, तिनी के गरेर बसेका थिए, निदाएका थिए? उनीहरूले पनि सुनवाईमा स्वीकृत गरेका न्यायाधीश नियुक्त भएका होइनन्। न्यायको, कानुनको, संविधानको व्यवस्था अनुसार सबै प्रक्रिया र योग्यता पुरा गरेर नियुक्त भएका, संसदीय सुनवाईको प्रक्रिया पुरा गरेर चाहिँ नियुक्त भएका न्यायाधीशले एमाले, काङ्ग्रेस, रासपा हेरेर निर्णय गर्छन् कि संविधान कानुन हेरेर निर्णय गर्छन्? संविधान कानुन तपाईँले गैर कानुनी भन्नुभयो मिनबहादुर गुरुङलाई। मिनबहादुर गुरुङले त्यो जग्गा गैर कानुनी रूपमा आर्जन गरेको भनेर तपाईँसँग कुनै तथ्य प्रमाण छ? त्यो नभएका कुरामा वाहियात कुरा पत्रकारहरूले गर्ने होइन, कुनै तथ्य छ भने कर छलीको कुरो कर उठाउने निकाय छन् नि त।
जस्तो कर अदालतमा विचाराधीन भएको मुद्दा
त्यो जग्गा चाहिँ कर छलीसँग सम्बन्धित विषय होइन नि त। कर छलीका कुरामा कर उठाउने निकाय छन्।
लिने कोसँग भन्ने हुन्छ होला नि त। राज्यलाई कर छर्ने व्यक्तिसँग तपाईँहरूले
अनि लिने, सुन्नुहोस्, म तपाईँलाई स्पष्ट भन्छु, मिनबहादुर गुरुङ कोही एमाले नचिनेको नजानेको, देशले नचिनेको नजानेको अनि कुनै कालो धन्दा गर्ने व्यक्ति होइन। देशमा 30 भन्दा बढी सुपर स्टोर भाटभटेनीका नाममा सञ्चालन गरिरहेको, देशमा 1 अर्बभन्दा बढी राजस्व तिर्ने, 40 अर्बभन्दा बढी वार्षिक कारोबार गर्ने त्यो व्यक्ति हो। उहाँका केही कर चाहिँ चुक्ताका सन्दर्भमा कर उठाउनु पर्ने विषय छन् भने राज्यका मैले अघि भने नि कर असुली न्यायाधिकरण छ, अरू निकायहरू छन्, अदालतमा मुद्दा विचाराधीन होलान्, त्यो विषयमा उहाँ जिम्मेवार हो। ललिता निवाससँग सम्बन्धित विषयमा उहाँ चाहिँ पक्राउ परेर हिरासतमा पनि बस्नुभयो, छुट्नुभयो। त्यो विषयसँग ललिता निवाससँग सम्बन्धित जग्गा हो र एमाले लिएको, उहाँको जग्गा एमालेलाई स्वेच्छाका रूपमा दिनुभयो। एमालेको चाहिँ पार्टी अफिस कहिले धुम्बराई, कहिले चाहिँ थापाथली, कहिले बल्खु, कहिले कहाँ, कहिले च्यासल, जहाँ गयो त्यहाँ बाढी पहिरो आउने, जहाँ गयो त्यहाँ चाहिँ क्षति पुर्याउने, लाइब्रेरी ध्वस्त हुने जे स्थिति थियो त्यो देखेर उहाँले आफ्नो स्वेच्छाले दिनुभयो। मसँग थोरै पैसा छ, मैले वर्षमा निश्चित लेबी तिर्छु पार्टीलाई, सांसदको हिसाबले मैले पार्टीलाई मासिक लेबी तिर्छु, मेरो आम्दानी थोरै हुँदा म थोरै लेबी तिर्छु। मिनबहादुर गुरुङ हिजो हाम्रो पेसागत कर्मचारी सङ्गठनको चाहिँ नेता हो। मिनबहादुर गुरुङ एमालेकै कार्यकर्ता हो। एमालेको कार्यकर्ताले कङ्ग्रेसको भवन बनाउन त मैले चन्दा दिएको छु, एमालेलाई त मेरो कर्तव्य हो भनेर दिनुभयो। त्यसमा के गर्न नहुने काम गर्नुभयो?
धनराज गुरुङको ऋणै तिर्दिनु भयो, धनराज गुरुङको ऋणै तिर्दिनु भयो।
विचाराधीन अवस्थामा भएको बेलामा
होइन, अरू कहाँ कहाँसँग कस कसका कारोबार छन् त्यो हाम्रो विषय होइन।
तर मान्यज्यू, एउटा प्रश्न, जस्तो यो अहिले प्रश्न किन पनि उठ्यो भने भागभन्डा हुन्छ नि, न्यायाधीशहरू चाहिँ भागभन्डा हुनाले पनि यो खालको असर गर्छ नि
मान्यज्यू स्वास्थ्य बाँचिन्छ कि बाँचिँदैन?
भागभन्डा अहिले भएको र भनेका यो नयाँ नयाँ आएका जान्नेलाई छान्ने भनेर आएका मान्छेहरू किन सुतिरहेका थिए?
भने यो सिस्टमले गर्दा असर गर्दैन।
त्यो संसदीय सुनवाईमा तिनीहरू छन् त, अनि को को मान्छे छन् भन्ने नाम खोज्नुहोस् न। तिनीहरूले कहिले उठाए भागभन्डा भयो भनेर कहिले कुरा गरे? त्यहाँ चाहिँ थपडी बजाएर चाहिँ स्वीकृत गरे न्यायाधीश। अनि अहिले उनीहरूले पनि त भागभन्डा गरेका छन्, उनीहरूको भागभन्डामा भएको छैन र भनेको। उनीहरूले थपडी बजाउनुको मतलब जान्नेलाई छान्ने, आफ्नो मान्छे भयो भनेपछि क्या बात, अरूको भयो भने मुर्दाबाद, यस्ता वाहियात कुरा हुन्छन्। जान्नेलाई छान्ने यस्तो तर्क हुन्छ?
जस्तो मान्यज्यू, तपाईँहरूले सत्ता समीकरण हुँदाखेरि त यो छानबिन नै आवश्यक छैन भनेर पनि एक किसिमको विद्रोह पनि गर्नुभयो। अन्तत छानबिन समिति बन्यो, तपाईँ सभापति बन्नुभयो, सत्ता समीकरण पनि बदल्यो र तपाईँले प्रतिवेदनमा पनि भन्नुभयो सहकारी ठगीमा रवि लामिछाने काहीँ कतै जोडिएकै छैनन् भनेर टेलिभिजन अन्तर्वार्तामा पनि भन्नुभयो।
सुन्नुहोस् सुन्नुहोस्, बडो बडो राम्रो प्रश्न गर्नुभयो।
अहिले सहकारी ठगो भन्दै गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ कि एउटै मान्छे दुईटा बोली फरक फरक, जिब्रो लटपटेको हो कि नियतमा खोटो हो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई राम्रो राम्रो प्रश्न गर्छु। तपाईँ कसैको दुष्प्रभावमा हुनुहुन्छ। म तपाईँलाई विषय भन्छु। तपाईँ रवि लामिछानेजीलाई आमन्त्रित गर्नुहोस्। यति क्यामेराका अगाडि मैले अन्तर्वार्तामा जगदीश खरेलसँग के भनेको थिएँ सुन्न तयार छु र मैले भनेका कुराको जवाफ जिम्मा लिन्छु। उहाँ लिनुहुन्छ? तपाईँ लिनुहुन्छ? रविका भजन मण्डलीले लिन्छ? मैले भनेको कुरो सहकारी ठगीका सन्दर्भमा सहकारीको सेयर सदस्य होइन, त्यो नभएको कुरो मैले होइन भनेको छु। सहकारीको चाहिँ कुनै निवेदन उहाँको नागरिकतामा नागरिकता समावेश गरेर निवेदन छैन, नभएको कुरो मैले छैन भनेको छु। तर प्रतिवेदन पढ्नु भएको छ तपाईँले? मैले हरेक सञ्चारकर्मीलाई सोधिराखेको छु, प्रतिवेदन पढ्नु भएको छ? प्रतिवेदनमा के भनिएको छ? मलाई जगदीशले उहाँको नागरिकता थियो भन्दा छैन भने, नभएको कुरो मैले छ भन्छु। अनि उहाँ सेयर सदस्य हो भन्दा छैन भन्ने, उहाँको ल्याप्चे छ भन्दा छैन भने, उहाँले निवेदन दिनुभएको छ भन्दा छैन भने, मैले त्यो भने। सँगै प्रतिवेदनका दुईटा पाटो छन्। दुईटा पाटोमध्ये मैले तपाईँहरूलाई आज यतिका सञ्चारकर्मीहरूका साथ भन्छु, रविको संलग्नता छैन मैले भने होइन, त्यो रवि लामिछाने र उहाँका साथीहरूले भनेको कुरो, सांसदहरूले भने हो। मैले भनेको प्रतिवेदनको अंश सुन्नुहोस् है। प्रतिवेदनको अंशमा सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कारण कागज प्रमाण नरहेको नभेटिए तापनि, सुन्नुहोस् है, यो जस्ता तस्तै शब्द, नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। त्यसकारण अध्यक्ष जीवी राई, सञ्चालक छविलाल जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक कुमार रम्तेललाई प्रचलित कानुन बमोजिम जिम्मेवार देखिएको हुनाले कारवाही गर्नका निम्ति नेपाल सरकारलाई सिफारिस गर्दछ भनेर यो मेरो मात्र होइन, शिशिर खनालको, ध्रुवबहादुर प्रधानको, लेखनाथ दाहालको, अनि ईश्वरी नेउपानेको, सरिता भूषालको र दिलेन्द्र प्रसाद बडु सातैजना संसदीय छानबिन विशेष समितिको यो चाहिँ सर्वसम्मत प्रतिवेदन हो। यहाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउने, सहकारीको रकम एक पैसा पनि गैर कानुनी रूपमा लिन नपाइने ठाउँमा ल्याउने, रजगज गर्ने, मासिक 5 लाख तलब लिने, 75 लाख सेयर हाल्ने, फर्चुन गाडी चढ्ने, फेरि 1 करोड चाहिँ 80 लाख सेयर हाल्ने, यो सबै कुरा कसले गरेको? त्यसका निम्ति जिम्मेवार भएको हुनाले, मालिक भएको कारणले म तपाईँहरूलाई भन्छु, प्रबन्ध निर्देशक 15% सेयरको मालिक नभएको भए रवि लामिछानेले पनि विपिन कुमार आचार्यले जस्तो उन्मुक्ति पाउनुहुन्थ्यो।
भनेको प्रत्यक्ष रूपमा सहकारी ठगीमा संलग्न छैनन्।
सहकारी ठगी, सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो? खाएको त हो नि त, हजम गरेको।
त्यो त सेलेरी लिएको हो उहाँले भन्नुभयो।
अनि सेलरी राष्ट्र ब्याङ्कको होइन, सेलरी ल्याएको हिसाबले क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्यलाई हामीले कारवाहीको सिफारिस गरेका छौँ।
कामदारले त सेलेरी लिन्छ नि मान्यज्यू।
स्यालेरी सिट सबैको राखिदिएको छ, 243 सायद यस्तै सङ्ख्याका सबै गोर्खा मिडिया नेटवर्कका, ग्यालेक्सी टेलिभिजनका सञ्चारकर्मी कर्मचारी सबैको राखेको छ। तिनलाई कारवाहीको सिफारिस गरेका छैन। जो मालिक हो, मालिक कारवाहीको दायरामा छन्, मालिक कारवाहीको सिफारिसमा परेका छन् र मालिकले मैले जान्दिनँ, मैले बुझिनँ, मलाई थाहा थिएन भनेर उन्मुक्ति कसैले पाउन्न।
जस्तो मान्यज्यू तपाईँले ऋषिकेश पोखरेलको नामसम्म त लिनुभयो, श्रीमती फरार सूचीमा प्रहरीले राखेको छ, श्रीमानलाई कानुनी कटघरामा उभ्याउन सक्नुहुन्छ तपाईँको मान्यज्यूलाई?
यो मेरो काम होइन। संसदीय छानबिन विशेष समितिले सुन्नु न, संसदीय छानबिन विशेष समितिले भदौ 28 गते प्रतिवेदन मोरलेस रूपमा तयार गरिसक्दा एउटा पत्रिकामा त्यो के अरे त्यो सहकारीको पनि नाम आएको थियो।
सरकार त तपाईँको हो नि त।
हामी प्रतिवेदन तयार गरिसकेपछि टिओआरमा नभएको विषय हामी त्यसमा चाहिँ प्रवेश गर्न सकेनौँ। हामीलाई त्यो सम्भव थिएन, कसैले पनि सक्दैन थियो।
होइन, सरकारले फरार सूचीमा राख्दै गर्दा तपाईँ पनि त सरकारको मान्य हो नि त।
अहिले सरकारको कुरो त सरकारलाई सोध्नु न, म त सांसदको हिसाबले आएको छु। होइन, सरकारका निकायहरूलाई सोध्नुहोस् न, सञ्चार मन्त्रीसँग तपाईँ सरकार
सञ्चार मन्त्रीले त बोलिसक्दा झपार्छन्।
होइन, सञ्चार मन्त्रीसँग तपाईँहरूले सरकारको आधिकारिक धारणा के गर्नुहुन्छ भनेर हरेक हप्तामा 2 पटक सायद तपाईँहरू चाहिँ उहाँसँग छलफलमा जानुहुन्छ नि त, त्यहाँ सोध्नुहोस् न सरकारको धारणा त्यहाँबाट। तपाईँको दोहोरियो त्यहाँ उहाँलाई सोध्नुहोस् त,
मान्यज्यू, तपाईँको अहिलेको सरकारले सुशासनको लागि सरकार बन्या भन्नुहुन्छ होइन, तपाईँको पानी मुनि गए पनि आकाशमा गए पनि कसैलाई
हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्।
छोड्दैन भन्नुभएको छ। टिकापुर काण्ड, टिकापुर जग्गा प्रकरण कहाँ पुग्यो?
यी सबै काण्डको अधिकारी म होइन। सहकारीका बारेमा म तपाईँहरूलाई भन्छु, जेसुकै क्वेसन, यो टिकापुर अरू अरू काण्ड, यो मैले अघि तपाईँहरूलाई लाक्षणिक रूपमा भने, हाँगाको कुरा गर्दा पातको कुरा नगर्नुहोस्।